लाग्यो कि म उसले चाहिँ मजाले टिप्थेँ, कैँची भन्दो रहेछ।
केले
यहाँ सबै एउटै थियो भने हुन्छ नि त।
के हो? अनि त्यो किन फाड्न नफाड्न छोड्दैन। यो ऊ बनाउनु छ के अरे जाडो महिनामा लगाएपछि ऊ बनाउनुहुन्छ क्या दिदीहरू, तितौरा के रे, तितौरा के त्यो के ऊ मस्यौरा नफाड्न न छोड्दिन। त्यो चाहिँ किन फाडिरहेको त्यहाँ तपाईँले? ऊ त्यहाँ
छ एक दुईवटा।
अनि किन नटिपेको चिन्ता छ?
यहाँ फल्दै रहेछ त इन्दिराजी।
अँ फल्दैछ। ऊ त्यो परकोमा हिँड्नु न, त्यो झ्याङमा सिस्नोको झ्याङमा चाहिँ हिँड्नु न, त्यो चाहिँ किन फाड्या तपाईँले? छोडिदिने क्या त्यसलाई, हिँड्नु उता, ऊ त्यो यता चाहिँ फाड्दै हिँड्नु न।
कति सफा भयो यहाँ हेर्नु। त्यही हो।
हो यो चाहिँ फाड्नु, त्यो फाड्ने चिज पाउनु पर्यो नि त।
ए ए पर्यो। उतापट्टि पनि छ कि यति मात्रै? औ यहाँ माथि पनि होला।
छ भित्रभित्र जङ्गल छिर्नुपर्छ।
यो सबै काटिदिउँ म यो
के नकाट्नु,
किन
नकाट्नु, किन काट्नु? त्यो पछि ऊ बनाउँछ नि दिदीहरूले। उहाँ छ, ऊ त्यहाँ पर छ।
समात्नु त एकछिन। उतापट्टिबाट समातेपछि त अनि
अनि यतापट्टिबाट चाहिँ मेरो हात कसरी पर्छ रे? उहाँ पर कस्तो राम्रो।
राम्रै छ।
ऊ त्यो त छ त थुप्रो, उहाँ पल्लोमा हिँड्नु, ऊ त्यो परकोमा हिँड्नु।
म टिप्छु है अब एकछिन, एकछिन देखाउँ न।
हजुर बोरा कहाँबाट ल्याउनु? छैन, एउटा चाहिँ चामलै हालिराखेको एउटा बोरा छ, अरू छैन। म बोरैमा राख्छु। तपाईँलाई किन बोरा चाहियो? अनि म चामल केमा खन्याउनु? कहाँको बाटोमा खन्याउनु? हे भगवान्, तपाईँले पनि जाने बेला भयो, अब गइहाल्ने। ए त्यो चाहिँ किन फाँडेको हौ? उहाँ हिँड्नु न, उहाँ हिँड्नु न, पर्दैन त्यो नफाड्नु न, उहाँ हिँड्नु, उता परकोमा नफाड्नु न।
यो खाना नमिल्ने भन्दो रहेछ यो त। अनि दुधे पिरालो जस्तो लागेको थियो मलाई चाहिँ, होइन रे, यति ठुलो छ, यस्तो ठुलो छ। अनि आज चाहिँ सिस्नो खाने कार्यक्रम बनाऊ भनेर चाहिँ यहाँ सिस्नो टिप्दैछौँ हामी के। कति धेरै छ यो दुधे पिरालो, हेर्नु त यहाँ यस्तो धेरै छ कि, यस्तो धेरै छ। यहाँ इन्दिरा यता टिप्दैछ सिस्नो, म यता टिप्न पऱ्यो भनेर चाहिँ आएको। रुद्राक्ष जागेछ नि त यहाँ एउटा, एक मुखे फल्यो भने त सिधै 1 करोड 15 लाख हो होइन? एक मुखे फल्यो भने सिधै 1 करोड 15 लाख हो। तपाईँ त झ्याम झ्याम टिप्नु हुँदो रहेछ त, मेरो त पारै आएन सिस्नो टिप्ने त। यो लाए पछाडि चाहिँ अलि अप्ठ्यारो।
यो नि फल्छ, फलेपछि बेच्नलाई पालेर राखेको। मैले गरेँ, उता त्यो बाटो लीला दिदीहरूले गरे। जोस् तपाईँ आएको नि काम लागेको छ।
यो के हो?
त्यो किम्बु
रोपेको हो?
अँ खै रोप्या त होला नि त्यस्तै त।
यो टिप्नु हो, यहाँ माथि पनि टिप्नु। यो पत्ताले चाहिँ काट्यो।
काट्दैन। यसपालि पोहोर थिएन, यसपालि फेरि मजा भएछ यो। एक वर्ष हुने एक वर्ष नहुने हुँदो रहेछ।
परारको साल यस्तै थियो, पोहोर थिएन, फेरि यसपालि भएछ। भयो भयो छोड्दैन।
त्यसमा छाला लाग्दैन,
यस अह हो, यो डाँठको चाहिँ बनाउनुहुन्छ दिदीहरूले, ऊ के मस्यौरा के
के बनाउनु मिठो हुन्छ।
मिठो हुँदो रहेछ। मलाई बनाएर टिका दिदीले ल्याइदिनु भएको थियो, बनाएर मिठो भएको थियो।
के खानाको लागि चाहिँ
यहाँ आउनु, यहाँ टिप्नु ल, सिस्नो सिस्नो टिप्नु न, किन फाँडेर बस्यो? ऊ झार उखाल्ने भयो, गोरु उखाल्नु
ढाँटो खानु कुन पाराले टिप्दा चाहिँ यो ठिक हुन्छ हौ?
हो त्यसरी। त्यो अलि माथि तान्नु न पन्जा, अम्लामा टुप्पामा ऊ भयो।
यति नै जान्छ कि मेरो
म चाहिँ टिप्नु कि भिडियो बनाइरहनु? तपाईँले त धेरै पात टिप्नु भएको त, मेरो त दाना दाना मात्रै छ त।
यस्तो गर्नु पऱ्यो कि
ए मलाई पोल्ला निधार, ए पातै पात आउँछ त्यसरी त। यसरी टिप्ने हो क्या, यहाँ यस्तो गरी पौडिने अनि यसरी टिप्ने हो क्या। सिस्नो टिप्न नआउँदो रहेछ तपाईँलाई।
मैले थाहा पाएँ, यसो गर्ने रहेछ।
ल
किन यत्रो दुःख गर्नु बाबै? यहाँ ल ए
फेरि छान्नुपर्छ पछि।
यसरी रहेछ नि त सिस्नो टिप्ने। ल सिस्नो टिप्ने नयाँ आइडिया हेर्नु है साथीहरू। 1 पन्जा चाहिँ बलियो हुनु पर्यो। 2 अब यसलाई सर्लक्क यहाँ देखाउनु इन्दिराजी, यसो गर्ने झगेट्ने। ल अलिअलि रह्यो भने यसो गर्ने, घर लगेर अलिअलि केलाउने, फेरि यतिकै खानु भने किरा सिरा आउला, विचार गर्नु पर्यो। चाहिँ अब धेरै समय पनि नलाग्ने यसो गर्दा। हेर्नुहोस् एउटा पन्जा चाहिँ लिएर जानु पर्ला उतै माथि महाङ्कालतिर टिप्न जानु पर्यो नि यसरी होइन।
पर्यो पर्यो।
पन्जा के किन्नु, इन्दिराले किनिराखेको पन्जा एउटा लिएर गयो भने एक जोर। ल किन चाहिँ यत्रो दुःख गर्नु त नि, अल्छी नै पो लाग्यो त है। यो सिस्नुको धुलो बनाउनेहरूले यसरी नै ल्याउने, सुकाउने नि कुट्ने हो के,
अँ तिनीहरूले त्यही त हो नि, उनीहरूले आफूले खाने होइन। अझै फुल्थ्यो होला नि, फुल्दैन?
सबै खाने के भएर
अब फुल्दैन र काट्दिएको सबै फुल्छ त नि, अझै पलाउँदैछ।
यसरी टिपे पनि
त्यो अरू तलबाट आउँछ नि त पात। सिस्नो टिप्ने नयाँ तरिका निकाल्नु भयो। अँ उहाँबाट बाटो बनाउनु न।
केबाट
अँ हो, पिँडालुको घारी हराउनु होला नि, हराउनु होला नि।
त्यत्रो ज्यान तपाईँले हराउनु भयो भने मच्छर आउनु थाल्यो के हो?
कति धेरै आउँछ, आउनु थाल्यो त होइन त। पक्रिनु ल,
यसरी टिप्ने हो क्या यो होइन?
ल मैले बन्द गरिदिएँ ल।
गर्नु न एकछिनसम्म। कति कति भयो,
My God,
कति भयो?
अल्छी लाग्यो। 5-6 मिनट।
यो समात्नु त गएर खानु पऱ्यो कि त्यस्तो गरेर चुराउनु पर्छ। यो सकिँदैन यहाँ एउटा यसरी चुराउनु। यहाँ समात्नु तपाईँ यसरी यहाँ
कहाँ भिडियो बनाउने कि समाउनु?
भिडियो बनाइरहनु भएको छ।
अँ कि बन्द गरिदिउँ?
तर मोबाइल पक्रिँदा पक्रिँदा झ्याउ लागिसक्यो। यस्तरी निकालेपछि फेरि गएर तपाईँले छान्न लाउनु हुने हो मरुन्जेली। छान्दिनँ। ए रुखै हाल्नु भएको सबै हेर, आमामा नसक्नु।
अब कहाँ अनि चाहिँ टिपिराख्नु त हो, टिपिराख्नलाई झन्झट हो नि टिप्ने।
त्यो टुप्पा टुप्पा टिप्नु अनि फुल गर्नु। म मरि।
कति बेला छाने हो र
यस्तरी उहाँ गएर चाहिँ कसले छान्छ? दोहोरो काम गर्छ कसैले? मैले भिडियो पज गरेँ, म आफै टिप्छु।
सकिन त लाग्यो कि टिप्न,
हे भगवान्, यो रुखै किन बोक्न लाग्यो होला?
छान्ने हो क्या माया गएर।
कसले टिप्छ यस्तो? गोरा फेरि कसले छान्छ? लिनु क्यामेरा राख्नु।
यो एकदमै नयाँ बिल्कुल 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 नयाँ सिस्नोको फुल टिप्नु
फुल्न चाहिँ कस्तो मजाले फुल्यो क्या पुरै।
तर यसको फुल झरिसकेछ नि,
अँ अलि छिप्प्यो, 2-4 दिन अगाडि टिप्यो भन्थ्यो होला। तर यसको त सबै छिप्प्यो मान।
माथि माथि टिपेतिर
त्यसको त ए बाँदर घारीभित्र चाहिँ नछिर्दो रहेछ है।
म पनि राम्रै छ बाँदरै हो त्यो।
हो। अथ निधारमा यस्तो मच्छरले टोकेको नि मलाई, यस्तो घारी त छ अनि कहाँबाट नआओस् मच्छर पनि। खुट्टा हात त्यो कपडाभन्दा बाहिर जति मेरो सब टोकेर मार्न लाग्यो
अनि स्ट्याचु जस्तो बसेपछि
मच्छरले।
टिपिहाल्छु म।
अनि मलाई तपाईँले मोबाइल दिएर गएपछि म के गरौँ त नि? क्यामेरा दिएर गएपछि म के गरौँ त? के अरे त्यो प्रतीक तामाङको जस्तै, हे भगवान् यो मच्छरले पनि कति टोकेको।
है त्यो बाटो जाँदा त्यो रातो फुल रहेछ है बाटो जाँदा।
के अरे उयो हुन्छ, यो मच्छरले पनि कति टोकेको। मङ्के
त्यो बाँदरले हामीलाई केही भनेको त होइन,
खोइ थाहा छैन।
राज्य नआएर के गरेको होला है।
ऊ त्यो तलतिरको राम्रो छ त्यसमा। ए म त गएँ हौ तल। निधारमा यति धेरै यति धेरै टोकिसक्यो कि
जाने अब भयो, यति नै हो अब।
स्वयम्भूको बाँदर।
पहिला कति धेरै थियो कि अब त कहिले जङ्गलको सिस्नो यति बेला चाहिँ अब यहाँ
जङ्गलै छ सबै जङ्गल। यत्रो घाँस काटेर जस्तो काटेर लिएर आउनुहोस्।
होइन नि, अब यो टप टप हेर्नु न, अब यो यसरी top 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 टिप्ने होइन यसलाई यसरी, पन्जा चाहिँ बिर्सियो, यसरी टिप्ने साथीहरू।
के को होइन यस्तो यत्रो यसले पन्जा ल्याउने बिर्सेँ है।
अनि टक्क चाहिँ पकाउने खाने। इन्दिराजीले यहाँ खेलाउन सुरु भइसक्यो, यस्तै छ पारा।
छानेर त्यति निकालेको खाने चाहिँ त्यति अहिलेको त्यत्रो रुखै सबै बोकेर लिएर मनुले भारी बोकेर कम्ता भारी बोकेको रुखै जङ्गलै सबै बोकेर लास्टमा खाने चाहिँ त्यति निस्क्यो।